भोलि तपाईँ मरेर जानुभयो भने रविले हामीलाई केही गर्दैन, कसैले हामीलाई केही गर्दैन, सरकार त यस्तै छ, हाम्रो जिन्दगी हेरिदिनु।
के भनेर गाम खुन्नी गीत पनि, गाम खुन्नी गीत पनि बेभारै छ के मिल्ला हित पनि, मिर्मी मुनि काली थुनेको।
हे कस्तो नाता लाउने मन हो त, लाउने मन हो त, नाता गोता गरौँला सम्झौता, मिर्मी मुनि काली थुनेको। दुःख पर्दा दिउँला ज्यान बेची तिमी मुटु तिमी हौ कलेजी सारङ्गीको धुन, सारङ्गीको धुन, घोर पिरती मलाई उस्तै हुन्।
हे आमा तिम्रो खेलेको काखमा सम्झी आँसु भरिन्छ आँखामा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो।
तेरो यस्तो गिदार रमाउन रमाइलो लाग्छ कि, त्यही भएर मेरो बाबुले हेर्छ, मेरो छोराले नि, अनि मम्मी आज इन्द्रेणीमा यस्तो आयो ल गाउँ यस्तो भन्छ कि छोराले नि, अनि त्यही भएर यस्तो छोराछोरीले नि हेर्छन् भनेर जान मन लाग्छ।
तपाईँ इन्द्रेणी। नमस्कार, हार्दिक स्वागत छ टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, जहिले पनि टिभी न्युज नेपालमा नयाँ नयाँ भिडियोको साथ हजुरको माझ उपस्थित भइराखेको छु, भइरहनेछु। हजुरहरूले धेरै माया गरिदिनु भएको छ, धेरै खुसी छु। र साथै आज पनि मैले एकजना शान्ति थापा चाहिँ नयाँ, एकदम बिल्कुलै नयाँ कलाकार हुनुहुन्छ र हाम्रो निशान विक चाहिँ पुरानै कलाकार हुनुहुन्छ। सबैजनाको मनमुटुमा बस्न सफल, एकदम राम्रो दोहोरी लोकदोहोरी क्षेत्रमा एकदम नाम कमाउनु भएको छ। र आज दुवैजनालाई एकजना नयाँ एकजना पुरानो दुवैजना कलाकारहरूलाई मैले निम्ताएको छु टिभी न्युज नेपाल मार्फत। उहाँसँग कुराकानी गर्नेछौँ, रमाइलो कुराकानी, र साथै उहाँहरूको गीत पनि सुन्नेछौँ। र हाम्रो शान्ति थापा काठमाडौँ आइपुग्नु भएको छ, काठमाडौँ किन आउनुभयो र यो गीत सङ्गीतमा लाग्नु भएको कति भयो, यो सबै कुराहरू लिनेछौँ र हाम्रो निशान भाइसँग पनि कुराकानी गर्नेछौँ। मिठो कुराकानीको साथै मिठो गीत सुन्नेछौँ। अब भने चाहिँ कति पनि ढिलो नगरिकन दुवैजनालाई स्वागत गर्दैछु, हेर्दै गर्नुहोला। स्वागत छ दुवैजनालाई।
धन्यवाद, नमस्ते सम्पूर्णलाई र यहाँ उहाँ कुमार भाइलाई साथै बहिनीलाई पनि धेरै नमस्ते र धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।
धन्यवाद।
तपाईँ काठमाडौँ आउनुभएको छ है, काठमाडौँ चाहिँ के कारणले आउनुभयो?
हजुर, काठमाडौँ आएको छु। अब यस्तै यो सपना त धेरै छ काठमाडौँ आउनुको है, अब सपना पुरा होला नहोला, विशेष मेरो आफ्नै कारण पनि छ र यस्तै लोकसङ्गीतमा पनि केही रम्ने र रमाउने अवसर लिएर आएको हो। अब त्यो सपना पुरा हुन्छ हुन्न त्यो थाहा छैन।
तपाईँ रबि लामिछानेको फ्यान हो?
फ्यान भन्दा हुन्छ।
रबि लामिछानेको लागि तपाईँले धेरैवटा गीत गाउनुभयो होइन, धेरै रबि लामिछाने जेलमा पर्दाखेरि तपाईँले एकदम धेरै उफ्रिनु भयो होइन। पछि रबि लामिछाने जेलबाट छुटिसकेपछि तपाईँलाई भेट्न आउनुभयो कि आउनु भएन?
नै, आउनु भएन, आउनु भएन। जे होस् त्यो धन्यवाद कार्यक्रममा चाहिँ हामी गएथ्यौँ, उहाँलाई त भेट्न सक्ने स्थिति नै थिएन। धेरै छ बाबु यस्तो कुराहरू त अब भन्न मिल्ला या नमिल्ला, अब धेरै त्यो असुल ग्यासहरू पनि खाइयो, प्रहरीको लस्टी पनि समाइयो है। अब प्रहरीलाई त धेरै कुरा पनि गरेँ मैले त, अब म त बोल्नमा अलिक कडाइ छु र गीत पनि धेरै गाएँ र धेरैले भन्नुभएको थियो रविलाई भेट्न जाँदा त हामीलाई दुःख पऱ्यो भने रविले 3 लाख पैसा माग्छ रे, रवि ठिक छैन रे, यस्ता कुराहरू पनि धेरै सुनियो। तर हामीले यो कुरा चाहिँ मैले लिइनँ, मतलब लिइनँ। अब 11 दिनसम्मै धेरै सङ्घर्ष गरियो, आउनु निस्किनु भयो भाइ, धेरै खुसी लाग्यो। पछि भाइसँग कुरा भएको छैन, अब यस्तोमा त झन् फोनमा त भेट हुने कुरै भएन हामी जस्तोले त।
तपाईँले कति दिन त्यो आन्दोलन कति दिन, लगभग कति दिन भएको थियो, त्यो भरि नै तपाईँ आन्दोलनमै हुनुहुन्थ्यो?
हजुर, 11 दिन आन्दोलन भयो भाइ, 11 दिनै बस्नु भएको। 11 दिनमै म सुरु दिनदेखिबाट लास्ट दिन धन्यवाद दिने समय रवि भाइ को आन्दोलन भएको ठाउँबाट मेरो घर जान जम्मा 10 मिनट 5 मिनट लाग्छ कि, म त्यति नजिक थिएँ भाइसँग।
अनि हामी 11 दिनमै, म 11 दिन मेरो भुराहरूले मम्मी भोलि तपाईँ मरेर जानुभयो भने रविले हामीलाई केही गर्दैन, कसैले हामीलाई केही गर्दैन, सरकार त यस्तै छ, हाम्रो जिन्दगी हेरिदिनु
तर रविले त तपाईँको 3 करोड जनतालाई गरिरहेको छ, तपाईँ एकजनाले किन गर्दैन? गरिहाल्छ नि।
होइन। त्यो अब त्यो मान्छेको भनाइ हो। अब मलाई त धेरैले, मैले किनभने रविलाई उन म धेरै होटेलको मान्छेलाई गरेँ र अब त्यो टिभीको बहिनीको नाम पनि म उनीहरूसँग धेरै कुरामा त्यतापट्टि लाएर मेरो छोराछोरीले मम्मी नजानु नजानु भन्दा नि लुकी लुकी आएको म त।
अनि अहिले चाहिँ दसैँ तिहार चाहिँ कसरी मनाइयो अनि अहिले चाहिँ हालै के गर्दैछ?
दसैँ तिहार एकदम रमाइलो भयो। म गाउँ गएको थिएँ काठमाडौँको बसाइ छोडेर। एक महिना जति गाउँमै रमाइयो, परिवारसँगको भेटघाट, साथीभाइहरूसँगको भेटघाट, सानैदेखि स्कुल पढ्ने साथीहरूसँग भेट भयो। त्यसरी नै दसैँ तिहार बिताइयो। अहिले चाहिँ यस्तै हो, बसाबस छ, काठमाडौँको बसाइ छ त्यही नै।
जुन दसैँ तिहार सिद्धियो लगतै काठमाडौँ आइयो कि केही दिनपछि आइयो?
तिहार सकिए लगतै तिहारको 2 दिनपछि नै म काठमाडौँ आएँ।
तपाईँलाई त सम्पूर्ण दर्शकले मन पराउनुहुन्छ, लोकदोहोरी क्षेत्रमा नाम कमाइरहनु भएको छ, अझै अगाडि बढ्दै हुनुहुन्छ। त्यो बाहेक अरू केही काम गर्नुभएको छ कि छैन?
त्यस्तो कुनै छैन, त्यही दोहोरीमै हो। जतिले दोहोरी मन पराउनुहुन्छ त्यतिले मलाई नै मन पराउनुहुन्छ। राम्रो राम्रो सल्लाह सुझावहरू दिनुहुन्छ। अब कतिपयहरू हुनुहुन्छ त्यस्तो नराम्रो कमेन्ट पनि गर्नुभएको हुन्छ, जाति हिसाबलाई लिएर, अरू अरू हिसाबलाई लिएर हुन्छ नि त, धेरै त्यस्ता कमेन्टहरू पनि मैले देखिरहेको हुन्छु। तर केही छैन, हजारौँको भिडमा एक दुईजनाले त्यस्तो भन्दैमा केही फरक पर्दैन जस्तो लाग्छ। त्यही कमेन्टहरूलाई नै आत्मसात गरेर अघि बढ्नेछु,
तर हामी सबै मान्छे नेपाली एउटै हो, काटेर रगत आउँछ, सबै मान्छेको रातै आउँछ रगत। तर हाम्रो नेपालमा चाहिँ कस्तो छ भने एउटाले राम्रो काम गर्यो भने त्यसको खुट्टा तान्ने छ। त्यस्तो कुरामा चाहिँ केही कुरामा पनि माइन्ड नगरिकन सबै कुरा आफू पोजिटिभ थिङ्किङले गयो भने चाहिँ अवश्य नै अगाडि बढ्छ, होइन?
त्यही सोचेर नै म यो क्षेत्रमा निरन्तर छु।
अब कुराकानी हामी गर्ने छँदैछौँ। हाम्रो चितवनदेखि दिदी आइपुग्नु भएको छ, शान्ति थापा। उहाँको मिठो स्वरमा गीत सुन्छौँ। तपाईँहरू दुवैजनाको मिठो दोहोरी पहिला कोबाट सुरु गर्नुहुन्छ?
भाइबाटै गर्नुहुन्छ।
तपाईँबाट सुरु गर्नुहुन्छ?
हुन्छ, म गर्छु नि।
हुन्छ, हस्, सुरु गर्नुहोस्।
हे मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। हे के भनेर गामको नि गीत पनि, गामको नि गीत पनि बेभारै छ के मिल्ला हित पनि, मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। गामको नि गीत पनि, गामको नि गीत पनि बेभारै छ के मिल्थ्यो हित पनि, मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
के के कुरा भनेको त भनेको त नाता गोता गरमला सम्झौता यो मुटुमा आगो जलायो, तिमीलाई छोडी काहीँ माया ला छैन, कुन पापीले हल्ला चलायो। भनेको त भनेको त नाता गोता गरमला सम्झौता यो मुटुमा आगो जलायो, तिमीलाई छोडी काहीँ माया ला छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी काहीँ माया ला छैन, कुन पापीले हल्ला चलायो।
ए मलाई चाहिया दुःखमा सघाउने, दुःखमा सघाउने, अलमल परे कुन नाता लगाउने, मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। दुःखमा सघाउने, दुःखमा सघाउने, अलमल परे कुन नाता लगाउने, मिर्मी मुनि काली थुनेको अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुने हाय, अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे बल्ल तल्ल भेट भएछ हाम्रो, भेट भएछ हाम्रो, आमा भन्दे त्यसैमा छ राम्रो, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी काहीँ माया ला छैन, कुन पापीले हल्ला चलायो। भन्देको हाम्रो भेट भएको हाम्रो, आमा भन्दे त्यसैमा झन् राम्रो, यो मुटुमा आगो जलायो। तिमीलाई छोडी काहीँ माया ला छैन, कुन पापीले हल्ला चलायो। तिमीलाई छोडी काहीँ माया ला छैन, कुन पापीले हल्ला चलायो।
ए किन डुब्नु म त्यसै आँसुमा, म त्यसै आँसुमा, छोरी भए भन्ने थिए सासुमा, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। म त्यसै आँसुमा, म त्यसै आँसुमा, छोरी भए भन्ने थिए सासुमा, मिर्मी मुनि काली थुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको। अन्तै मायालाई छौरे मायाले साँच्चै हो कि हल्ला सुनेको।
दर्शकबिन, साह्रै मिठो दोहोरी दुईजनाको सुनिसकेको छौँ हामीले। पक्कै पनि हाम्रो शान्तिजीसँग एकछिन कुरा गर्नेछु। तपाईँले यो यति मिठो स्वर छ तपाईँको होइन, तपाईँले कतै म्युजिक क्लास जानुभएको छैन, जानुभएको छ कि जानुभएको छैन?
नै गएको छैन।
कतै पनि जानुभएको छैन? एल्बमहरू निकाल्नु भएको छ भएको छैन?
भएको छैन। है निकाल्ने भनेको खोइ अब त्यही आम्दानी स्रोतले गर्दा होला निकाल्न सकिएन, त्यस्तै छ।
अनि कुनै लोकदोहोरी साँझ अथवा कुनै दोहोरी प्रतियोगितातिर जानुभएको छ जानुभएको छैन?
त्यस्तोमा स्कुल पढ्दा त गइयो, त्यो प्रतियोगिता भनेको जस्तो फेलपासमा होला, त्यस्तो स्कुलमा त गएँ। तर अब यो बिहे भएपछि चाहिँ यस्तो कार्य उसमा हिँडे छैन। अब यो चितवनमा काहीँ मेला लाग्यो भने त्यस्तोमा चाहिँ आउँछ। भरतपुरको चारतले दोहोरी साँझमा चाहिँ गएँ। त्यो जस कार्यरत होइन म, कहिले एकल अक्कल झुक्कल त्यहाँ गएँ।
जस्तै तपाईँको महिला समाज हुन्छ होइन, त्यस्तोतिर अब कुनै प्रोग्रामहरू भयो भने तपाईँ जानुभएको छ जानुभएको छैन?
गएको छैन, गएको छैन।
तपाईँले गीत गाउनुहुन्छ, तपाईँ आफै आफै गुनगुनाउनुहुन्छ?
आफै एक्लै गुनगुनाउने हो कि एक्लै। अब यस्तै कतै बिहा यस्तो पार्टी यस्तो भयो भने अनि त्यस्तोमा गएर गाउनु भन्ने छुट्टै कुरा हो, नत्र भए यसरी बाहिर यही रवि भाइले गर्दाले भएको मात्रै हो, नत्र मेरो खासै छैन।
अनि हाम्रो सानो भाइ कोही एल्बम चाहिँ कतिवटा बजारमा आइसकेको छ?
एल्बमभन्दा पनि म विशेष लाइभ दोहोरीलाई नै निरन्तरता दिइराखेको छु। यो सालको तिहारमा एउटा एल्बम गर्ने अवसर पाएको थिएँ। आदरणीय दिदी मिठो गाउनुहुन्छ, दोहोरी पनि गाउनुहुन्छ, कर्मादेवी तिवारी हाम्रो जो दङ्गाली चेली हुनुहुन्छ, उहाँले नै मलाई गाउने अवसर दिनुभएको थियो। हाम्रो तेजेन्द्र जीसी हुनुहुन्छ, उहाँको शब्द थियो। तिहारको गीत गाउने अवसर पाएको थिएँ, त्यति मात्रै हो, अरू एल्बम खासै छैन।
दर्शकबिन, हामी एउटा गीत सुन्छौँ हाम्रो शान्ति थापाको, उहाँको एकल प्रस्तुति सुन्छौँ अनि त्यसपछि कुराकानी छँदैछ।
सारङ्गीको धुन घोर पिरती मलाई उस्तै हुन्, दुःख पर्दा दिउँला ज्यान बेची तिमी मुटु तिमी हौ कलेजी सारङ्गीको धुन, सारङ्गीको धुन घोर पिरती मलाई उस्तै हुन्, दिउँला ज्यान बेची तिमी मुटु तिमी हौ कलेजी सारङ्गीको धुन, सारङ्गीको धुन घोर पिरती मलाई उस्तै हुन्, सारङ्गीको धुन घोर पिरती मलाई उस्तै हुन्। धन्यवाद।
वाउ, सारङ्गीको धुन त साह्रै मिठो गाउनुभयो तपाईँले।
तपाईँको स्वर पनि त्यति मिठो, आज यति राम्री भएर आउनुभएको छ होइन? काठमाडौँ कहाँ कहाँ घुम्नुभयो त?
त्यही यहीँ बस पार्क अनि यही सामाखुसी अनि बसुन्धरा चोक गएर आएको, त्यति हो। अन्त
भनेपछि अहिले छोरालाई विदेश पठाउँदै हुनुहुन्छ क्या हो?
हजुर, छोरालाई विदेश पठाउनु लाग्यो
कुन देश पठाउँदै हुनुहुन्छ?
दुबई।
दुबई पठाउँदै हुनुहुन्छ। अनि बाबुको चाहिँ अहिले हालसालै के गर्दै हो?
हालसालै यस्तै हो, दोहोरी साँझमै कार्यरत छु। त्यही जाने आउने गाउने त्यही नै चलिरहेछ।
हामी
हे आमा तिम्रो खेलेको काखमा सम्झी आँसु भरिन्छ आँखामा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। आमा तिम्रो खेलेको काखमा सम्झी आँसु भरिन्छ आँखामा, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे आमा, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मोड्ने बेला भयो।
वाह, तपाईँको यति मिठो स्वर छ होइन? तपाईँले लोकदोरी जुन लाइभ दोहोरी मात्रै गाउनुहुन्छ कि अरू पनि गाउनुहुन्छ? तपाईँ स्टेज प्रोग्रामहरू कतै जानुभएको छ जानुभएको छैन?
स्टेज प्रोग्राम भन्दा पनि म कम्पिटिसनमा गाउँछु। स्टेज त धेरै ठाउँ गइन्छ, अब त्यही हो मेला महोत्सवहरूमा कम्पिटिसनहरू हुन्छन् र आफ्नो गाउँठाउँको कार्यक्रमहरू हुन्छन् जुन त्यसमा सम्झिनुहुन्छ, गइरहेको छु। त्यति ठुलो कार्यक्रम चाहिँ आजसम्म भएको छैन।
अनि दिदी
हजुर,
तपाईँको गीत सुनौँ न त अब।
मेरो हुन्छ, पुरानो गीत गाउँछु है।
हुन्छ।
कुन देशको कुन ठाउँमा भए बेपत्ता, हे खाली लाग्छ जुन ठाउँमा छाम्दानी आँसु रहेछ, मायाको आम्दानी फुल्यो निमपत्ता, कुन देशको कुन ठाउँमा भए बेपत्ता, जुन ठाउँमा छाम्दानी आँसु रहेछ, मायाको आम्दानी फुल्यो निमपत्ता, कुन देशको कुन ठाउँमा भए बेपत्ता, कुन देशको कुन ठाउँमा भए बेपत्ता। Thank you.
तपाईँले अघि म इन्द्रेणी जान साह्रै इच्छा छ भन्दै हुनुहुन्थ्यो होइन?
हजुर,
तपाईँले इन्द्रेणी त मजाले हेर्नुहुन्छ होइन?
मजाले हेर्छु।
तपाईँलाई इन्द्रेणी जाने इच्छा चाहिँ किन भएको?
तेरो यस्तो गिदार रमाउन रमाइलो लाग्छ कि, त्यही भएर मेरो बाबुले हेर्छ, मेरो छोराले नि। अनि मम्मी आज इन्द्रेणीमा यस्तो आयो ल गाउँ यस्तो भन्छ कि छोराले नि। अनि त्यही भएर यस्तो छोराछोरीले नि हेर्छन् भनेर जान मन लाग्यो।
तपाईँ इन्द्रेणी गएर प्रत्यक्ष लाइभ दोहोरी गाउन सक्नुहुन्छ?
खै सक्छु होला नि, सक्छु जस्तो लाग्छ क्यारे। अब यही हो।
भनेपछि इन्द्रेणी जाने लास्टै इच्छा छ, धेरै इच्छा छ, तपाईँ पायो भने जानुहुन्छ।
इच्छा छ, इच्छा छ, जान्छु। त्यही हो।
तपाईँलाई
अब मैले भनिहालेँ अघि नै, एउटा सरले मलाई जानु, तपाईँलाई म मतलब कृष्ण कडेल दाईलाई 5000 दिनु, तपाईँलाई 5000 भनेर भन्दाखेरि फोन गर्दा कृष्ण दाईले फोन उठाइसेन अरे।
अनि त्यही भएर उहाँले चाहिँ आम्दानी हेर्नुहुन्छ रे।
तपाईँको त्यस्तो होइन, कृष्ण दाई भनेको बिजी हुनुहुन्छ, सबै मान्छेलाई सबै नेपालीलाई सहयोग गरिरहनु भएको छ। अब त्यो चाहिँ तपाईँको गल्ती भन्यो उहाँले, होइन र? तपाईँलाई के लाग्छ?
अब मैले धेरैसँग मैले यो के भन्छ प्रकाश पराजुली त्यससँग नि फोर्स गरेँ। अब त्यो टिका सानो त्यसलाई नि मैले फेसबुकमा भित्र म्यासेज गरेँ। अब यो मानसिंह खड्का भाइ अब उसलाई पनि भने मैले, दुई चारजना धेरैले भने भाइ यसमा मेरो गल्ती हो जस्तो लाग्दैन। मैले यो के भन्छ
खासमा त्यो विदेश बस्ने केटाले के भनेको थियो अरे?
विदेश एउटा उहाँको नाम के हो भने बिन्दास राज पाण्डे हो, उहाँको घर बागलुङ हो, यहाँ चितवन अहिले ध्रुव सुन्तलीले फन्ड खोलेको नेरी उहाँको जग्गा छ, घर बनाउन लागेको 5-10 हजार मेरो नाममा पठाइदिन्छु, 5,000 तल आउन जान बाटे खर्च, 5,000 चाहिँ इन्द्रेणीमा दुःख पाउने अब मतलब त्यो म जान्दिनँ, त्यो ठाउँमा कणेल दाईको हातमा दिएर आइज भनेर उहाँले भनिसकेको थियो कि। अनि हुन्छ भने अनि धेरै फोन गरेँ, धेरै उहाँले पनि धेरै मान्छेलाई लगाउनु भयो, तर कृष्ण दाईको जवाफ आएन अरे। अनि त्यसपछि भयो मिस छोडिदिनु, सबैले आम्दानी हेर्ने हो, अब यस्तो किन गर्नु पर्यो, तपाईँलाई यतिकै किन चिन्नु पर्यो भन्नुभयो। तर म मतलब पैसा कमाउने होइन भाइ, मलाई मेरो बाबुले नि धेरै हेर्छ गीतहरू है, मलाई त्यस्तो भोलि म तलमाथि भइहालेँ भने मेरो छोराछोरीले हेर्छन् भन्ने मलाई त्यस्तो सोख लाग्छ कि।
अवश्य नै मैले चाहिँ यो कुरा थोरै थोरै जोड्न गएँ। तपाईँको अब कृष्ण कँडेल भनेको सबैको मनमुटुमा बस्ने एउटा साँचो व्यक्ति हुनुहुन्छ। उहाँले धेरैवटा बिरामीलाई उद्धार गरेर त्यो स्टुडियोमा लगेर कति मान्छेको उपचार पनि गरिसक्नु भएको छ होइन। उहाँलाई चाहिँ त्यस्तो भन्न नमिल्ने हो, तर अलिकति उहाँले भन्नुभएछ, ठिकै छ, त्यस्तो नसोचिदिनु होला, तपाईँले भनिदिनु होला उहाँलाई।
होइन, उहाँले चाहिँ मलाई त्यस्तो भन्नुभएको होइन कि जस्तो अरू अरू सरहरूले नि चितवनमा यही लोकगीत प्रतिष्ठानमा बस्ने साथीहरूले पनि मलाई धेरैले भन्नुभएको छ कि मतलब अब म त बिरामी होइन नि त, उहाँले भनेको कुरा नि होइन जस्तो लाग्दैन कि मेरो मनमा। अब हामी त नजानेको, म बिरामी होइन, मेरो लागि त आम्दानी हुँदैन नि त। मैले गएर त्यहाँ दुई चार पैसा ला भनेर दिन पनि म सक्दिनँ, रियल्ली कुरा गर्नुपर्दा कि। अब त्यहाँ त म एउटा भोलि मेरो छोराछोरीले हेर्लान्, मलाई पनि एउटा भनौँ न एल्बम निकाल्न धेरै सोख छ, यस्तो होला कि भनेर जान मन खोजेको मेरो छोराछोरीले नि मेरो आमाले नि हेर्नुहुन्छ कि।
अवश्य तपाईँ जान पाउनुहुन्छ होइन, तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ जान पाउनुहुन्छ। अनि अब भने हामी अन्तिम अन्तिममा आइसकेका छौँ। कुराकानी गर्ने त धेरै रहर थियो, धेरै समय बितिसक्यो, त्यसैले फेरि पनि हामी भेट भइहाल्छौँ, फेरि पनि कुराकानी गर्नेछौँ। मौका मिलेछ भने तपाईँलाई इन्द्राणी पनि लाने कोसिस गर्नेछु मैले। अनि भाइ चाहिँ अब भाइको एउटा एकल प्रस्तुति सुन्न पऱ्यो, अनि दिदीको एकल प्रस्तुति सुन्न पऱ्यो, अनि हामी छुट्टिन्छौँ।
हुन्छ, म एउटा पुरानो गीत गाउन चाहन्छु, एकदमै मलाई अत्यन्तै मनपर्ने, प्राय ठाउँ मैले यो गीत गाउने गर्छु। ती सोही गीत स्वीकार। कहिले झरी कहिले घाम चर्काने, हे कहिले होला तिम्रो मन फर्काने, हे खोली तारेको, सम्झेर मायालाई हे आउने गरेको, कहिले घाम चर्काने, हे कहिले होला तिम्रो मन फर्काने, हे खोली तारेको, सम्झेर मायालाई हे आउने गरेको, सम्झेर मायालाई हे आउने गरेको। धन्यवाद।
दर्शकबिन, तपाईँले हेरिरहनु भएको छ अहिले हामीसँग शान्ति थापा र मिठो भाइ, तपाईँहरूले सबैजनाले देखिरहनुभएका भाइ हुनुहुन्छ। उहाँ लोकदोहोरी लाइभ लोकदोहोरीमा चाहिँ धेरै रुचाउनु भएको सबैजनाले। तपाईँले हेरिरहनु भएको छ, के कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। तपाईँले धेरै मन पराइदिनु भएको छ, अझै मन पराइदिनु होला। तपाईँले धेरै लाइक गर्नुहुन्छ, धेरै सेयर गर्नुहुन्छ, धेरै कमेन्ट गर्नुहुन्छ, अझै पनि माया गरिदिनु होला भन्दै हामी अब भने छुट्टिने समय भइसकेको छ। अब लास्टमा हामी दिदीको गीत सुन्छौँ अनि हामी छुट्टिन्छौँ।
धानको बाला साइला खोदाको कपनी, तिम्रै झलको साइला तिम्रै छ सपनी। रुन्छु सधैँ साइला बनार पाखा, तिम्रै यादले साइला रसाउँछन् दुई आँखा। धानको बाला साइला खोदाको कपनी, तिम्रै झलको साइला तिम्रै छ सपनी, तिम्रै झलको साइला तिम्रै छ सपनी। धन्यवाद।
धेरै धेरै धन्यवाद। आभार प्रकट गर्न गएँ तपाईँहरू दुवैजनालाई, समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you.
धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई त, विशेष गरी हामीलाई यो हाम्रो केही छोटो मिठो दोहोरी, हाम्रो कला गला, हाम्रो केही कुराकानी प्रस्तुत गर्ने अवसर दिनुभयो। र देश तथा विदेशमा जति पनि हुनुहुन्छ नेपाली लोक सङ्गीत, नेपाली लोकदोहोरीलाई अत्यन्त माया गर्नुहुने सम्पूर्ण नेपालीहरूमा मेरो फेरि पनि नमस्कार छ। कस्तो लाग्छ जस्ताको तस्तै सल्लाह सुझाव दिनुहोला, यदि मनपर्छ भने सेयर गर्नुहोला, धेरै दोहोरी प्रेमीहरूको माझमा यो भिडियोलाई पठाइदिनु होला र अझै अगाडि बढ्ने एउटा हौसला स्वरूप मिठो मिठो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यति नै, धन्यवाद।
हस्, धन्यवाद दुवैजनालाई।